यसको हामी सबैभन्दा फेरि तल झरेर फेरि माथि छ क्यारे यहाँनिर हाम्रो साथी। धैर्य गर्नुहोला, प्रतीक्षाको फल मिठो हुनेछ भन्नुपर्छ नि त यार।
हजुर हजुर, त
अब हामी टपमा आएर ओह्रालो झर्न लागिरहेका छौँ।
यहाँ भिजिट गर्ने इच्छा छ अथवा कोरियाको सपना बोक्नु भएको छ भने मेहनत साथ पढ्नु। विशेष चाहिँ अब महिला साथीहरूको लागि, महिला मित्रहरूको लागि हो, राम्रोसँग पढ्नु।
अनि केटा साथीहरूको लागि चाहिँ केही छैन, राम्रो पढ गोर्खेहरू त भन्नु पर्यो नि।
केही छैन केटा। भन्दिनँ।
हामीले पत्ता लगाउनु सकेनौँ कतातिर छ।
यो भनेको यस्तो के, यति बारुज भर्ने।
दर्शक नमस्ते, हाम्रो खोज संसारमा यहाँहरूलाई स्वागत छ। आज भने म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरू समक्ष। कस्तो लाग्छ पुरा साथ दिनुहोला। गाइसहरू हामी दोस्रो अध्यायतिर लागिसकेको छौँ। पहिलो अध्याय सकिसक्यो, यो चाहिँ दोस्रो भ्लगमा हामी जोइन भइसकेको छौँ र हामी लगभग आधी घुमिसकेका छौँ। आधी भ्लग तपाईँहरूले हेरिसक्नुभयो होला, अब दोस्रो भ्लगमा पुरा हेर्नु सक्नुहुनेछ, साथमा रहनुहोला। र मेरो मित्रलाई आधी घुमिसक्दाखेरि कस्तो लाग्यो त, अब यसो हाम्रो भ्युवरहरूलाई पनि सेयर गरिराखौँ
अब त बाख्रा चराउँदा घुमे जस्तो गोठा लागिने जस्तो पनि लागेको छ खै यो।
है। यो मालिङ्गोको त्यो उहरू पनि छ होइन, झाप्रा घाँसै घाँस, बबाल छ नि होइन।
ए घाँस मात्रै छ।
ल हामी बबाल तरिकाले, खतरै तरिकाले तपाईँहरूलाई चाहिँ भिडियो बनाउने प्रयत्न गरिरहेको छु, कोसिस गर्दैछु म, कोसिस त्यस्तो राम्रो त होइन, कोसिस गर्दैछु। तपाईँहरूलाई कन्टेन्ट के चाहिन्छ होइन त्यो मैले बुझिराखेको छुइनँ, किनभने दुईजना तिनजना बाइक हेर्ने मन चाहिँ मेरो हुन्न प्रायः प्रत्येक भिडियोमा होइन। त्यो भएको हुनाले मैले खोजिराखेको छु हजुरको लागि। हाम्रो खोज संसार नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट गरेर सब्सक्राइब पनि गरिदिइराख्नु होला।
ल डाँडामा यताबाट जाउँ।
ल हामी खिच्दैछौँ, हिँड्दैछौँ। यो क्षेत्र एकदम रमणीय छ र उकालो पनि हामी जाँदैछौँ। वाउ, बबालै छ होइन। हेर्दाखेरि हामी यो उकालो जाँदैछौँ, यो उकालो चाहिँ एकदम पसिना छुट्ला जस्तो छ। कस्तो हुँदैछ हौ मित्र, भनौँ न,
अब फोटो पो राम्रो हुँदैछ, मलाई फोटो पो हान्ने बेला भयो अब।
फोटो हानौँ होला। यसको हामी सबैभन्दा फेरि तल झरेर फेरि माथितिर जाँदैछौँ टपमा। यताको दृश्य चाहिँ यस्तो छ। यो पारीको चाहिँ गुम्बा, गुम्बै गुम्बा छ क्यारे यहाँनिर। हाम्रो साथी ट्रेकिङमा आएको यहाँनिर झझल्को
राम्रो आएन छ यहाँको चाहिँ
झझल्को दिनलाई चाहिँ होइन कोसिस गरिराख्नु भएको छ। ल आउनुहोस्, ट्रेकिङमा हामी चढ्दैछौँ। टक्क छाता साता झोलामा पानी सानी बोकेर छिन्जु दरबार घुमे छ हामी।
छिन्जु दरबार। जाउँ जाउँ।
अनि एउटा विशेष यो उकालो चढ्दै गर्दाखेरि त्यो पुराना पुराना ती साथीहरूलाई चाहिँ के छ आजको यहाँकोबाट सन्देश दरबारबाट?
यो छिन्जु आसपासमा रहनुहुने साथी मित्रहरूलाई यो ठाउँ चाहिँ अनिवार्य भ्रमण गर्नुहोला भन्न चाहन्छु।
नेपालमा रहनुहुने ती मायालुहरूलाई, आफन्तजनहरूलाई के छ नि यहाँ डाँडाबाट सन्देश?
तपाईँहरूको कम्पनी यो क्षेत्र आसपासमा भएछ भने यो ठाउँमा चाहिँ एकचोटि भिजिट गर्नुहोला।
होइन हौ, नेपालमा भएका मायालु आफन्तजन भन्न सकेकै छैन,
तिनीहरूलाई त भन्न केही छैन, छैन।
भन्नुपर्छ नि यार। म यस्तो डाँडामा तपाईँहरूको लागि नै प्रार्थना गर्दै होइन,
र एकछिन प्ले गर्नु त, यहाँ हाम्रो देशकाहरू हुन् कि यिनीहरू।
प्रार्थना गर्दै उकालो चढिरहेको छु। बस्नुहोला, केही समय धैर्य गर्नुहोला, प्रतीक्षाको फल मिठो हुनेछ भन्नुपर्छ नि त यार।
हजुर हजुर, त यहाँ हाम्रो देशका जस्तो छन् कि यहाँ मनपरी बोल्नु हुँदैन।
यति त भन्नु पर्यो नि त। हामी डाँडामा आइसकेका छौँ।
ल हेर्नुहोस् नेपालीहरूको झर्ती।
यतातिर हो भने यस्तो खालको छ होइन, पुरै चकी चकाउ झिस झिर देखिने राम्रो रमाइलो दरबारहरू।
पनि पेनी पेनी बा कुसिङ
अब हामी टपमा आएर ओह्रालो झर्न लागिरहेका छौँ।
अनि बाङबेउबा छ
अनि हामी ओह्रालो झर्दैछौँ।
याक्सुङपान कुसिङ तुइबा शिवजी।
यहाँ के बोलेको म त केही बुझिनँ।
यता आउनुहोस्।
यहाँ रहेछ नि त सबै के के कसो हो होइन।
ओए यो त
वाउ, यहाँबाट हेर्न चाहिँ एकदम दामी छ नि त। तर माइक के भन्छ क्या भइरहेको होला, मेरो माइक अलिकति लुच ठट भएको छ।
जुन यता छ नि सिवे टर्मिनल आउँदा हामी छिन्जु यताबाट आउँछौँ क्या, मलाई लागे अनुसार त्यो यस्तो छिर्छौँ जस्तो लाग्यो है मलाई। हो
हो नि, बाटो यस्तै हो नि।
बाटो त्यही हो क्या, त्यो पारी पारी आइन्छ,
म चाहिँ आउँदाखेरि यहाँबाट छिरेर यता आउँछु होइन, यहाँबाट। हामी उताबाट चाहिँ गइँदैन, ए उताबाट देखाइहालौँ न क्यामेरा, यताबाट घुमेर गइँदैन, यो पारिपट्टिबाट खै के हो, ऊ त्यहाँबाट आएर चाहिँ यहाँबाट यता आएर यताभित्र पस्छौँ कि हामी चाहिँ। त्यही नि। कस्तो लाग्यो त यहाँको भ्यू?
राम्रो लाग्यो।
त्यो नेपालमा भएको मायालुहरूलाई यो मिठो राम्रो दृश्य हेर्दै होइन, भ्यू हेर्दै तपाईँले के कल्पना गरिराख्नुहुन्छ?
यहाँ भिजिट गर्ने इच्छा छ अथवा कोरियाको सपना बोक्नु भएको छ भने मेहनत साथ पढ्नु। अब अहिले त लाउरेलाई भन्दा कडा कडा गर्नु थाल्यो जस्तो छ। यदि मेहनत गर्नुभयो भने अवश्य यो ठाउँमा आउन सक्नुहुन्छ।
ल मिहिनेत गर्नुहोस्, चाँडै एक दुई वर्षमा सँगै जिन्जु घुमाउला।
मेहनत गर्नुहोस्, सँगै जिन्जु घुमाउला। विशेष चाहिँ अब महिला साथीहरूको लागि, महिला मित्रहरूको लागि हो, राम्रोसँग पढ्नु
अनि केटा साथीहरूको लागि चाहिँ केही छैन?
होला। केही छैन केटा,
राम्रो पढ गोर्खेहरू त भन्नु पऱ्यो नि।
भन्दिनँ।
ल हाम्रो गोर्खेहरू पनि अध्ययन गर्नु ल राम्रो तरिकाले कोरियन हाङ्गुकमाल साह्रै 있으면 이거 한국에 하고 경험하고 예, 경험할 수 있어요.
ए ल त्यस्तो ए ल त्यति
मेरो अब कोरियन भाषा बुझेन साथीहरूले होइन, बबालै छ नि मेरो कोरियन भाषा त।
ल यो राजा है, छिन्जुवाङ भन्ने यही हो।
ए यही हो होइन होला, छिन्जुवाङको यो फ्ल्याग यहाँ माथिबाट पो दामी देखिने रहेछ त।
हो यो
अनि ढुकुरहरू पनि उडिराखेको छ यार,
कहाँबाट झुक्क्याएर ल्याएछ केटी एउटा गोर्खेले यार। अह मित्र ल है, ल त एकचोटि यो तपाईँले
पख्नु लागिँदैछ फेरि। अब तोपै तोप भएको क्षेत्रतिर पो आइपुगेछ त यार, एकदम बबाल छ, तोपै तोप भएको होइन। यो तल हाँगाङ जस्तै देखिन्छ क्यारे, र जिन्जुको यो चाहिँ गाङ हो, जिन्जु गाङ।
त्यो पनि म त खै टुप्पी त अनौठो देख्छु त मित्र।
यो तोप चाहिँ अब यो होइन पुरै होइन मोडिफाई गरेर बनाएको जस्तो छ
हो त्यही हो त्यही हो। यो पहिला यो प्रयोग गरेकोहरू चाहिँ होइन होइन, यो पछि बनाएर राखेका चाहिँ हो।
कि यस्तै हुन्छ कि। तोपको यसको मरी चाहिँ खतरै थिएछ।
खै यहाँ छुसी चाहिँ कहाँ हो छुसी?
छुसी पनि हुन्छ
अनि झोस्नु त पऱ्यो नि त, केले झोस्ने, पड्काउनु त पऱ्यो।
खोइ, यसको छुसी हामीले पत्ता लगाउनु सकेन कतातिर छ।
यो भनेको यस्तो के, यति बारुज भर्ने होइन, त्यहाँ पुटुपीमा बम राख्ने अनि झोसिदिने, बारुज बङ्ग पड्केर जाँदा ठेलेर लाने हो क्या। यहाँ रहेछ, यहाँ छ दुलो,
ए को ए रहेछ रहेछ
त्यहाँबाट झोसिदिने बारुज होइन, अनि चुस पड्केर जाने हो क्या
रहेछ के अरे दुलो दुलो देख्नुभयो है, यहाँबाट लुवामै झोसिदिँदा केही गल्लाइमै जाने रहेछ।
त्यहाँ हो। त्यहाँ
यहाँ रहेछ के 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 भन्ने चाहिँ यहाँ रहेछ, सन्सै थिए भन्ने यहाँनिर के के हो होइन। इस हेरिसक्नुभयो होला। ल हामी लाग्यो फेरि तेस्रो गनको अवलोकन गर्दै, गन भन्दा यो चाहिँ तोपै होला होइन।
छोङ भन्छु खै, छोङ नै हो।
तेस्रो तोपको अवलोकन गर्दै हामी अब लाग्दैछौँ कतातिर कतिवटा छ के छ होइन, सबै डिटेलिङ आउँछ।
अब चौधरी साथीसँग जाल हाल्नु जाने है,
अब हाम्रो ओम चौधरी भन्ने एकदम प्रख्यात माछा किल्लर होइन, फिस किल्लर के के भन्छ त्यसलाई, फिसिङ म्यान चाहिँ होला, फिसिङ किल्लर।
चौधरी चौधरी।
अब माछा मार्ने हाम्रो एकदम ओम खतरा हुनुहुन्छ। अब यहाँ जिन्जु लगभग 15 किलोमिटर टाढोबाट चाहिँ उहाँको नाम लिँदै हामी हिँड्दैछौँ। Let's go, हेरौँ के हुन्छ। Let's see के के भन्छ इङ्ग्लिसमा,
Let's go, let's go.
let's go, let's see, लसी कि let's see, ल जे भने नि हामी बुझिहाल्छौँ।
ऊ पर सिसा घर छ नि मित्र, हो त्यो सिसा घरको क्रस गरेर यता गएर जान्छौँ म जाँदा चाहिँ बसबाट है। अनि ट्रेन स्टेसन चाहिँ यतै हो फेरि, त्यतै हो
ट्रेन स्टेसन यता, यो चाहिँ मेन यतापट्टि हो सहर। अब यतापट्टि
कि यसको खोला कहाँ छ, माछा त्यहाँ पो हान्नु जाल भरे।
यसको माछा त कहाँ ऊ प्रोग्राम यस्तो पानीमा गर्छन् रहेछन् क्या यिनीहरूले, थाहा छ? यो खोला जिन्जु खोलामा ऊ त्यो अस्ति ऊ त्यो पर थियो, अहिले त्यता बनाउँदै रहेछ। अनि यो चाहिँ जिन्जुको चाहिँ यो के भन्छ सिफ्ट ऊ आउँदैछ नि त्यो तल, सरर बोट हो।
ढुङ्गा हो, बोट, बोट, सिप होइन बोट।
सिप चाहिँ कुन ठुलोलाई भन्छ?
सिप ठुलोलाई भन्छ।
ए, यो चाहिँ बोट हो, यो चाहिँ बोट अरे।
बोट।
ल, उहाँ चाहिँ यो बनाउने कम्पनीमै हुनुहुन्छ र त्यही भएर उहाँलाई जानकारी राम्रो रहेछ।
यो चाहिँ काठको हो, मुनि चाहिँ टिनको पत्ता छ। यो काठको अनि यो सिल्भरले बनेको हो यो चाहिँ।
बबाल छ, नाइस भ्यू। यहाँनिर चाहिँ एकदम अहिले गर्मी याम अझै छ नि त, सरर देखिरहेको छ। हेर्नलाई चाहिँ बबालै राम्रो छ, एकदम झकी झकाउ झकास छ। ल जाउँ, हामी हिँड्दैछौँ। ट्र्याक सकिएको छैन न आज हामी कता के पो भन्छ टक्कै होइन। अनि चियापानी खाने चाहिँ कतिखेर झोलाको।
झोलाको चिया एकछिनमा बसेर
आज मित्रले एकदम चियापानी पनि बोकेर आउनुभएको रहेछ। मेरो साइनोमा चाहिँ साडु भाइ साडुनीलाई सम्झिराखेको छ भन्दैछु, के अरे कतातिर हो
कताबाट जान्छौँ हामी? यता कि यता?
हामी।
यताबाट छ बाटो,
यहाँ पनि म अलिकति बुझ्छु, हिँडिराखेको छ हिँड्नु चाहिँ।
आउनु त यता। यो
यो के छ अलिकति यहाँ देखाइहालौँ मेरो भ्युवरहरूलाई। एकदम राम्रो रहेछ नि त यहाँ हेर्नलाई चाहिँ।
स्पष्ट
पानीको ऊ जस्तो छ त यहाँ त, फोराहरू जस्तो। कसले सम्झ्यो। हामी यताबाट गयो भने पर देखिँदैन जस्तो छ त।
होइन मित्र, पर हेरेर आइयो होइन,
त्यो अघिको बिचको दरबार चाहिँ नहेर्नु
त्यो नहेरौँ, यतैबाट जाउँ, किनभने यतै अलिकति रमणीय यतैबाट दृश्य देखिन्छ क्या मित्र रहेछ।
भयो। ल त्यसो भने यो जस उ त्यहाँ आइपुगेछ त्यो अघिको बोट।
आमामा
कस्तो लाग्यो तपाईँलाई यो बोट चलेको देख्दा?
राम्रो होइन नि, स्पिडै छ कि हामीले देखिँदा मात्रै स्लो देखेको, स्पिडै छ यो नि।
अति स्लो है तर हो।
35-40 को स्पिडमा छ मित्र।
होला होला, तर यो खोलामा यत्रो ठुलो छ नि त, त्यही भएर। यो यत्रो यत्रो ढुङ्गाहरू चाहिँ कहाँबाट लिएर यहाँ राखेको छ होला है?
कुन यो ढुङ्गा? यो ढुङ्गा होइन मित्र, यो सिमेन्ट हो।
के हो त? सिमेन्टको बनाएको हो? बबाल छ नि यो, हेर्नु त। यो भित्र यदि फेरि पनि मैले अगाडिको भिडियोमा पनि भनिसकेको छु, यो भिडियो चाहिँ एकदम होइन जोडी जोडीको लागि चाहिँ एकदम बेस्ट प्लेस हो र पिस प्लेस पनि हो। एकदम शान्त भएको होइन। यहाँनिर चाहिँ आएर होइन टक्क घुम्दाखेरि ती भोटेहरूले अत्तालिएको मनहरूलाई पनि होइन राम्रो बनाउने छ। ए यहाँ त के हो, टोइलेट सोइलेट हो क्या? क्याफे केही खाने हो कि? केही
खान त पर्ने हो, म त मन नै बिग्रियो मित्र,
नखाउँ के भएर?
थेत्तेरी अर्ग्यानिक भएर होला मनै बिग्रियो मित्र यार।
ओहो, यो भित्र छ नि त अलिकति हेर्न लायकको चाहिँ ठाउँहरू चाहिँ सरर। हामी चाहिँ अलिक बाहिर बाहिर होइन, तर पनि जे होस् बोट अझै पर पुगिसक्यो।
मित्र ढिला भयो मित्र, समयले अलिकति
समय त जति छ नि। यो भित्र चाहिँ अलिकति मैदानहरू पनि छ। यस्तो ठुलो छ कि यो, अनि यहाँभित्र तिन चारवटा बाटोहरू छ चाहिँ। इस, म अलिकति भ्यूहरूलाई देखाउँछु। यहाँभित्र यस्तो दामी छ कि होइन, तर सबै रुखै रुख मात्रै भएको छ। निकै ठुलो एरिया छ। ल हामी अब लगभग लगभग एक राउन्ड लाउन आँटिसक्यो।
मित्र त्यसरी भिडियो गर्दाखेरि नि मोबाइलको त्यति लामो भिडियो गर्दा मोबाइलको उसको के भन्छ हेल्थ हुन्छ नि, ब्याट्री हेल्थ, त्यो छिट्टै बिग्रिन्छ।
यो अनि यो के गर्नु त नि, यो
अनावश्यक यसरी भिडियो गर्नु हुँदैन
10 वर्ष जति थाम्यो भने भइगयो नि एउटा मोबाइल।
होइन, ब्याट्री हेल्थहरू घट्छ।
2.5 लाखको मोबाइल अनि कति थामाउनु त्यहाँभन्दा 5-10 वर्ष त गफै हो, 5 वर्ष जतिको चाहिँ भयो भने थाम्यो भने हुन्छ क्या। यस्तो बबाल छ। के भन्दैछ हौ इङ्ग्लिस सर, भनिदिउ न।
कसले?
ए
ए अवलोकन गर्दाखेरि अवलोकन राम्रोसँग गर्नु, भ्रमण गर्नु होला भनेर भनिराखेको छ क्या।
केटीले के एनाउन्स गर्दैछ? ख्यास्नेले भनिरहनु पर्दैन भनेर भनिदिउँ हामीले पनि थाहा छ। यो यसको बारेमा पनि भनिदिउँ न, यो कस्तो अनि अघिको ठुलो थियो कि यो ठुलो छ? उस्तै उस्तै साइजको है,
उस्तै हो, उस्तै हो।
ठिक्क तिनवटा तिनवटा राखेको रहेछ, उस्तै उस्तै साइजको छ सबै कि कसो?
हो।
एकदम। ल आजको हाम्रो लगभग छायाँखान सिद्धिन लागिसकेको छ। छिन्जु सहर यस्तो छ। यो माथि अझै डाँडाहरूमा अझै गुम्बाहरू हामीले हेर्नलाई त धेरै ठाउँहरू छ, गएकै छैन हामीले, बनाएकै छैन। एकदम राम्रो ठाउँ छ यहाँ चाहिँ।
ल।
र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मैले चाहिँ एकदम होइन बनाउने प्रयत्न गरिरहेको थिएँ। तपाईँहरूलाई मन पऱ्यो परेन लाइक कमेन्ट सेयर र सब्सक्राइब गरेर माया गरिदिनुहुन्छ होला भन्दै see you next video, bye bye.